सेवा, गुड मर्निङ, नमस्ते साथीहरू। आज म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ भन्ने आश राख्दै, अनि म पनि हल्का बिरामी त छु, तैपनि यसो अलिअलि काम गरे जस्तो गर्दै गर्दै भिडियो पनि बनाउँदैछु साथीहरू। 2-4 दिन घर छोडेको त मेरो बारी त पुरा घाँसले ढाकेर सकेछ। चखिया भन्ज्याङ गएकोले रुघाखोकीले मलाई छोडेकै छैन, घाँटी दुख्नु, रुघा लाग्नु ले छोडेकै छैन। अनि फेरि यता काम पनि नगरी नहुने, अनि त्यही भएर मैले चाहिँ पुरा यो सबै घाँसले ढाकेर सबै गर्दै यत्रो यत्रो गाँजाको रुखहरू पलाएर भएछ। गाँजाको बोट उखाल्दै घाँस फाँड्दै फाँड्दै बिहानै मेलोमा पसेको मैले यति चाहिँ गरिसकिसकेँ। अब गर्दैछु काम बिस्तारै बिस्तारै, बिरामी भनेर बस्नु पाइएन घरमा एक्लो भएपछि। अनि गर्दैछु। अब चाहिँ यति छ बाँकी मेरो खन्नु सक्नु। कोहिले खनेर सक्नु, हेर्दाखेरि थोरै देखिन्छ तर धेरै नै पो छ त, धेरै नै छ। यहाँ चाहिँ मैले रायोको दल पकाउनुको लागि अस्ति उता चाहिँ मकै छरेँ, यता चाहिँ बाँकी रहेको छ। उता चाहिँ मकै यत्रो यत्रो भइसकेको छ, मकै ठुल्ठुलो भइसकेको छ। यता चाहिँ रायोको दल पाकोस् त भनेर मैले छोडिदिएको थिएँ। अनि रायोको दल पनि पाएको। अनि आज चाहिँ मकै फेरि रोपिदिनु पऱ्यो भनेर धमाधम बिहानदेखि खन्ने कार्यक्रम हुँदैछ मेरो। अब चाहिँ लगभग म सकिनँ भने नि यति नै छोडेर फेरि भोलि खन्ने सोच बनाएर निस्किन्छु जस्तो लाग्दैछ। खाना पनि बनाउनु पऱ्यो, केटाकेटी भोकायो, फेरि खोरतिर पनि कुद्नु पऱ्यो, सुँगुर खोरतिर। त्यही भएको कारणले म चाहिँ काम गर्दै गर्दै यहाँनिर भिडियो पनि स्टार्ट गरिहालेँ साथीहरू। मेरो भिडियो के कस्तो हुन्छ, साथ सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनु होला, हेर्नु नबिर्सिनु होला, सबैजनाले लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। झिँगाले बोल्नु पनि दिँदै छैन मलाई यहाँ। घरको काम धन्दा सकेर पनि हामी चाहिँ बङ्गुरको खोरतिर लाग्यौँ है गाइजहरू, बङ्गुर खोरतिर लाग्यो। खाना पनि आज चाहिँ हामी तलतिरै खाने निम्तो आइरहेको छ। खाना पनि तलतिरै खान्छौँ अनि निस्किन्छौँ। हामी चाहिँ अहिले चाहिँ यता चाइनिज फ्याक्ट्री हुँदै हुँदै च्याउ फार्मतिर आइपुग्यौँ। च्याउ फार्मको हालत पनि लथालिङ्ग भइराखेको छ यहाँ। कति लाखको लगानी एकचोटि निकाल्दा यहाँ चाहिँ निकालेको देखिएन खासै। यहाँ आउनु हुँदैन, मान्छेले कुट्ला नि तिमीहरूलाई। जहाँ पायो त्यहीँ नआऊ, तिमीहरूलाई कुट्ला नि। छिटो आऊ छोरी, गाडी आयो है। बाटोको हालत यस्तो छ, पानी पऱ्यो भने चाहिँ खतम पार्छ यहाँ। हिँडेको हिँडेकै गाडी डेली हिँड्छ। चारो लिनु हिँड्नुभयो क्या हो? चराले के भयो के भयो भन अरे मेरो छोरीलाई। चराले के भयो के भयो भन। चाइनिज फुल भएकोमा आइपुग्यो है साथीहरू। ओ साइबुङ दिदी, खोर्सानीको बिरुवा रोपन भएछ यहाँ चाहिँ। हजुर। हो र? ल, खतम गरिगएछ नि त कान्छु दादाले। निकाल्नु हिँड छिटो। लु छोरा, सर सर ठुलो मामु भएकोमा जाँदै गर्नु ल। म आगो फुकेर आउँछु बङ्गुरलाई। हामी चाहिँ बङ्गुर खोर फाइनल्ली आइपुग्यो। साबुङ! साबुङ! साबुङको घर आइपुगेको, साबुङ नै छैन भयो।
तिमी सरसरी जाऊ न सानो यताबाट। कहाँ गएको त्यता? घर आइपुगेर म चाहिँ आगो लाउनु थालेँ साथीहरू। टक्कसँगले आगो फुकेर चाहिँ म दिदीकोतिर जान्छु खाना खानु। अनि खाना खाएर चाहिँ आएर चाहिँ चारो लाउनु पर्ने हुन्छ मैले, मेरो ड्युटी। ओह्राली लाग्यो भात खान। ला लाइटर पो हातैमा बोकेर आएर मऱ्यो हौ फेरि। दाजुको सुँगुरहरू चाहिँ आनन्दले सुतिराखेको रहेछ। चारो पनि धेर दिन भएछ, खाइसकेकै छैन रहेछ। ल छेरेर हैरान पनि हुँदो रहेछ। सायबुङ कहाँ गयो चाहिँ भन्छु त, यहाँ पो आएछ सायबुङ त। सायबुङलाई यहाँ मेरो विशेष खोजी थिएँ यहाँ भर्नु।
के को भर्नु? नानीहरूको लागि के?
यहाँ मैले बिगारेर पाहुनाहरू त यहाँ मस्ती भएछ है।
2 केजी गुडिया।
यो चाहिँ होइन के को लागि त्यो चाहिँ यो मसला
अर्कै आइटम पकाउनु अरे माइजूले हामीलाई स्पेसल।
हामीलाई त भित्र अन्डा सन्डा के के थियो र पकाउनु पर्यो भनेर।
नाम्नु चाहिँ ढिलो खान्छ होइन साँच्चै, एकछिन पर्खेको भए नि हुन्थ्यो नि बिचरा। नाम्नु ढिलो मन पराउने।
छोरी त्यसो नगरी खाऊ न।
भातै खान्छु भन त।
हो भरे पनि तर खाँदा हुन्छ।
ठुलो मम्मीलाई भन।
के?
झोल। बेइज्जती हुन्छ होला हौ यो मैले खाएकोले।
ओ भाइलाई यस्तो झोल।
जङ्गलबाट दाउरा निकाल्नु पर्ने है, धेर डुलेको डुलेकै नगर दाजु बहिनीहरू।
नाम्नु।
यो पानी रहेकोले झिकेर बटुलेर ल्याइहाल्नु पर्यो भनेको।
एक दिनको
डुल्नु गएको के गर्छौ त तिमीहरू त? दिने पछि डुलेर कहाँदेखि आउँदैछ पैसा तिमीहरूसँग डुल्ने? हँ?
डुल्न पैसै चाहिँदैन रहेछ। हामी त गाडी पनि नचढी हिँड्दै हिँड्दै आयो।
एक फोका चाउचाउमा रमाउने व्यक्तिहरू।
हिजो त हिँडाएको नि।
आयो अलिकति ढिलो लागि है। लु कान्छी, ल्याउ त तरकारीहरू हाम्रो।
नदेखाउँदा गम यत्रो यत्रो क्यामेरा त्यसरी गर्दै खानु।
छिटो खाऊ है, टोली हो तिमीहरूले खाएको त धेर पो भइसक्यो त।
मैले त सकाएँ।
नानी हो त थाल पनि ल्याइहाल।
आपा चाहिँ हात धुनु नि त लु।
म उतै पानी दिन्छु है आपा।
लोकल कोदोको ढेँडो पाएको है साथीहरू।
आपालाई त नानी।
केमा राख्ने?
भुइँमै ठेप्याक ठेप्याक।
पिल्सिँदैन?
पिल्सिँदैन। एकै ठाउँ लगाइदिउँ।
म त बटकोमै खाने।
काली बटको।
हजुर।
अर्को काली।
सबैजना काली नै काली अनि कन्फ्युज।
रान खुर्सानी है, खुर्सानी खाने, खुर्सानी।
अर्को पनि एउटा बटको छ भने चाहिँ।
मेरो भात यो चाहिँ।
कान्छी बटको छ भने अझै दुइटा दिनु पऱ्यो त।
यहाँ नुन लगाएको होइन साहेब?
हजुर हजुर, चाख्नु न एकचोटि।
ढिँडो पार्टी जिन्दा।
तिनीहरूको टहल मात्रै ठिक्क भन्छ हौ।
के के पो भन्छ हौ।
अनि आपाले तरकारी नखाएको?
सब काली नै काली पर्छ।
तिन काले भयो।
नो।
ए आन्टी त ढिँडो होइन भात पो।
मैले ढिँडो खानै जान्छु।
काली दिदी भुके कटमा यस्तो यस्तो।
ल दुइटा तिमी चाहिँ दुइटा तिमी यस्तो नि त।
एउटै मात्रै लिस् नै खानु पुगिहाल्छ अहिले।
तिमीहरू त ढिँडो पनि खाएनौ।
खाऊ न मम।
यस्तो धेरै।
मम खान्छु ल।
त्यता चाहिँ खिच्नु पऱ्यो।
मेरो त यो सबै पिरो छ नि फेरि। खानु।
यो चाहिँ फेरि थम्बनेलको लागि है।
मलाई यो के यसरी मैले हानिराखेको बिहान।